सबैलाई नमस्कार। मेरो नाम बबिता अधिकारी, पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 3 अछाम होइन। मेरो श्रीमानले विगत 4 वर्षदेखि मलाई दुःख दिने, गाली गर्ने होइन, तँबाट छोरी भइन् होइन, त पेट काटेकी राणी, त सौतेली आमासँग खपिने, फलानाकी जोइ इलानाकी जोइ भन्दै भन्दै ल्याएर मलाई दुःख दिएर बाहिर बाहिर आइमाईसँग लाग्ने, घरमा फोन नगर्ने, ब्लक गर्ने, फोन गर्दा गाली गर्ने जस्ता धेरै क्रियाकलाप गरेको कारणले मैले सहनै नसकेर मैले अति भएर होइन विगत 4 वर्षदेखि अघिल्लोचोटि छोरीलाई इन्डिया लिएर त्यहीँ बुझाउँछु भनेर लिएर असोजको महिना उहाँबाट झिकेर ल्याएँ। यहाँ फेरि कागत बनायो। कागत बनाइसकेपछि अबदेखि यस्तो गर्दिनँ होइन, खाना लाउन दिन्छु भन्ने कागत बनायो। बनाइसकेपछि फेरि इन्डिया गएको 1 महिना भएन, ब्लक गरेर मलाई गाली गरेर म बिहा गर्छु होइन, भुलकी श्रीमती ल्याउँछु अरे, कहाँ 2-3वटा छोराछोरी छन्, मेरो छोरो पाइदिउँला भनेछ, यहाँ त्यहाँ यस्तो उस्तो भनेर मलाई बेइज्जत गर्ने, गाली गर्ने होइन, मलाई तनाव दिने, घरमा नबस गइजा तँ भन्ने, तँबाट छोरी भइन् भन्ने, छोरीको केयर नगर्ने, मेरो नगर्ने, फोन नगर्ने जस्ता धेरै क्रियाकलाप र धेरै यातना दिएको कारणले मैले सहनै नसकेर अति भएर होइन मैले यो भिडियो बनाउँदैछु होइन, आज हाल्दैछु म युट्युबतिर। अनि पछि मलाई साह्रै अति भयो, सौतेली आमासँग मेरो नामको आइडी खोलेर उसँग गाली गर्ने, बेइज्जत गर्ने होइन, तेरो छोरी यस्तो भन्दैछ उस्तो भन्दैछ, तँ यस्ती है उस्ती है, तेरी सौतेली आमासँग खपिने, तँ निकी होइन रन्डी है भनेर मलाई गाली गर्छ होइन। मेरो नामको आइडी खोलेर सबसँग कुरा गरेर मलाई गाली गर्छ होइन। के कारण हो किन हो, अब त्यसले बे गरोस् जे गरोस् मलाई चासो भएन। त्यसले जे गर्न मन छ त्यसले आफ्नी छोरी लिएर आफू ठाउँ राख्नु पर्यो होइन। त्यसका परिवार ठाउँ राखेर मेरी छोरीलाई जिउँदै मूल्य पार्न म चाहन्न। आफू ठाउँ राख्छ कि त्यो त्यही भुलकी जोही ठाउँ राखोस्, त्यो आफू ठाउँ राखोस् बाहिर राखोस्, मलाई चासो भएन। तर सिधा छोरी लिएर आफू ठाउँ राख्नु पर्यो त्यसले। अनि त्यसको र मेरो अन्तिम भेट अब अदालतमा हुन्छ। त्यसले धेरै गरिसक्यो, धेरै गर्यो, अति गर्यो। कोही मेरो अब यहाँ नगरपालिकाले पनि छलफल गर्नेवाला छैन, जिल्लाले पनि छलफल गर्नेवाला छैन होइन। त्यो ठुलो बडो मान्छे यहाँ आएपछि अरे छोरी ल्याएर आएपछि तँ राँडीलाई बेचिदिने अरे, तेरी छोरी राँडीलाई बेचिदिने, अनि घाँटी काटेर समुद्रमा फालिदिने जस्ता धम्कीहरू आउँछन् होइन। फोन गरेपछि अरू आइडीबाट अरू नम्बरबाट फोन गरेपछि त्यस्ता धम्कीहरू आउँछन्। अनि तँलाई ल्याउनेवालालाई काटिदिने अरे, अनि छोरीलाई र तँलाई बेचिदिने अरे लिएर इन्डियामा, अनि भुलकी जोईसँग बिहा गरेर बस्छु, भुलकी जोईसँग संस्कार हुन्छ अरे, तँसँग संस्कार छैन बाहुनकी छोरीसँग भनेर मेरो बेइज्जत गरेर बारम्बार गाली गरिरहेछ होइन। यो सङ्गीता भुल नाम गरे कि को आइमा यो त्यो मलाई थाहा छैन होइन। मेरो घर एकचोटि मैले फोन गरेर मेरो घर महेन्द्रनगर हो भनिरहेकी थिएँ। यसको लोग्ने पनि ल्याएर आओस् मिडियामा, म पनि आउन तयार छु होइन। मेरी छोरी बुझ्ने हो कि यो मेरो लोग्ने सम्हाल्ने हो कि मलाई मेरो घर सम्हालोस्, मलाई चासै छैन, मलाई घरको माया पनि छैन होइन। मेरी छोरी पराई घर जाने हुन् भनेर लोग्नेले यति बेला गर्यो भने मलाई यो घरको कुनै पनि माया छैन। तर अब त्यो भुलकी श्रीमतीलाई र त्यसलाई त्यसको श्रीमानलाई ल्याएर सिधा अदालतमा आउनु पर्यो। लास्ट फैसला अदालतमा हुन्छ। त्यसका साथीहरू दिन या त्यसकी जोही दिन, मलाई चासो भएन। मलाई 20-30 लाख रुपियाँ मेरो डिभोर्सको पेपरमा ल्याएर हस्ताक्षर गरेर जानु पर्यो त्यसले। त्योप्रति मलाई मायै छैन। त मेरी श्रीमती हुन लायक कि छैन अरे, दुई छोरी हुन्थेसम्म 10 वर्ष भयो अहिले बिहा गरे, अहिलेसम्म त्यसकी लायक भएँ म। अहिले त्यसको घर कुरेँ, घर लगाएँ, त्यसकी छोरी भइन् होइन। त्यो कमाउने जमाउने भयो, अहिले म मुला पढ्याउँ अरे, यस्तो भए उस्तो भए भन्दै दुनियाँ आइमाईलाई फसाउने, अहिले मेरो जिन्दगी बर्बाद गर्ने होइन। अहिले अरे मेरो जिन्दगी बर्बाद गरी अरे ऊ त छोरा मान्छे हो, देशका आएर भेष पल्ट्या, उसको जिन्दगी बर्बाद हुन्छ भने मेरो जिन्दगी बर्बाद हुँदैन। मैले केही छोरा नहुन पाएँ सोचेको थिएँ, मैले दुई छोरी नभएर छोरा हुन पाएँ भन्ने पनि मलाई चाहना हुँदो हो त, अब भएन त मेरो के दोष त्यसमा। अनि अब मलाई दुःख दिएर त होइन यस्तो उस्तो तँलाई यो गर्छु ऊ गर्छु भनेर धम्की दिने, काट्ने मार्ने, अनि समुद्रमा फालिदिन्छु अरे, यहाँ आएर बेचिदिन्छु अरे भन्ने होइन। तेरा नगरपालिका जा, तेरा युट्युबर ल्या, त्यस्ता युट्युबर राँडीका छोरा अरे ठुल्ठुला ल्याउन पऱ्यो, यति सामान्य युट्युबरहरूलाई त घाँटी चेपेर समुद्रमा फालिदिन्छु अरे। यहाँ आएपछि पत्रकारलाई, सामान्य पत्रकारलाई ठुला ल्याएन, बाउकी छोरी हो भने ठुला ल्या, सौतेली आमासँग त खपिनै त, तँ साँझ बिहान सौतेली आमाको नाम जप्छ, सौतेली आमासँग खपिनै त भन्छ। कागत गरेर राख्यो एक महिना नभई त्यो त्यसको खेतको तमसुक पनि होइन होइन। म बारम्बार मलाई कागत गर्ने राख्ने, यदि राम्रो मान्छे हो भनेपछि जीवनसाथीसँग कोही पनि कागत गर्दैन, कागत गरेर राख्न सकिँदैन।
कागत गरेर राखेको छु, म त्यसको खेतको तमसुक पनि होइन होइन। बारम्बार मलाई दुःख दिने, कागत गर्ने, ल यो खेत बुझ, यो फिर्ता ल्याऊ भन्ने, म त्यसको खेतको तमसुक होइन। त्यसले के गर्न खोजेको छ, त्यसले खुरुक्क पारेर त्यो आइमाईलाई ल्याएर मिडियामा आउनु पर्यो, मेरो फैसला गर्नु पर्यो। त्यसका साथीहरू छन् ती दुई चारजना राँडीका छोरा, तिनलाई ल्याएर पनि पैसाहरू दिएर मेरो डिभोर्स गर्न लगाउनु पर्यो। ती राँडीका छोराले पनि होइन, त्यो बिहा गर हामी घर दिउँला जग्गा दिउँला भन्ने राँडीका छोराले पनि मेरी छोरीको जिन्दगी हेरिदिन पर्यो। अहिले त्यसलाई त्यत्तिकै उमुल्क्याइजना हुँदैन होइन। अब ऊ आफै राम्रो भइदिएको भए त दुनियाँलाई किन दोष दिनु पर्थ्यो। घर आयो, कागत बनायो, फेरि आफ्नी छोरीहरूलाई नहेरेर फेरि जोही हेर्छु अरे। इन्डियामा जाने बित्तिकै जोही चाहिने होइन, घरमा स्वार्थ लुट्ने, मेरो जिन्दगी बर्बाद पार्ने। इन्डियामा जाने बित्तिकै बिहा गर्छु, तँ मेरो घरबाट निक्ल निक्ल निक्ल, तँ ननिक्लिकन बिहा गर्दैन, अहिले निक्ल पछि निक्ल, तँ निक्ल निक्ल मेरा गर्दै निक्ल, म वैशाखमा बिहा गर्छु भन्ने, कहिले मुक्सिरमा बिहा गर्छु भन्ने, कहिले कहिले बिहा गर्छु भन्ने होइन। कि बिहा गरेर ल्याउनु पर्यो कि मेरो जिन्दगी बर्बाद गर्न पाइएन होइन। त्यसले ल्याउनु पर्यो। म सिधा बाउविवाहको मुद्दा हाले हालु, म डिभोर्सको मुद्दा हाले हालु, मलाई धम्की दिएर घरमा तनाव दिन पाइँदैन होइन। के गरेर राख्ने हो, यी बच्चालाई राख्न पर्यो। अनि यति भन्न चाहन्छु, त्यसले त्यो आइमाई ल्याएर खुरुक्क आएर मिडियामा त्यो आइमाई ल्याएर त्यो आइमाईले त्यसको छोरो पाइदिएले मलाई चासो भएन। मेरी छोरीलाई बुझेर पढाउने लेखाउने जिन्दगीभरिको जिम्मा लिन पर्यो। मिडिया लाएर अब के हुन्छ, अब त्यसको र मेरो अन्तिम भेट अब अदालतमा हुन्छ। सर्वोच्च अदालतको ढोका ढकढक्याउनु पर्ने भयो। त्यसले धेरै गर्यो मेरो लागि।